मैले यति मात्रै के लेखेको थिएँ, हाम्रो अरुण सिग्छिज्यूले सङ्गठनको जिम्मेवारी व्यक्तिको लेखाइ, भाइ जस्तो सशक्त युवाहरू आउनुपर्छ, म पनि आउनेछु, यति मात्रै लेखेको। यो चाहिँ मलाई सङ्गठन, मेरो कर्मचारी सङ्गठनमा बदनाम बनाउने उद्देश्यले नै होला उहाँले यो फरवर्ड गर्नुभयो। र मैले उहाँलाई चाहिँ के लेखेँ भने रिप्लाई चाहिँ, भाइ म गोर्खा हो, म गोर्खाल्यान्डको आवश्यकता भोगेको मान्छे हो, म अधिकारको लागि संवैधानिक बाटोबाट म यसको आवाजको लागि बोल्नु सक्छु। मेरो चाहिँ तपाईँको जस्तो राज्य छैन भनिरहेको छु है मैले। जिटिए चिफ होस् या विमल दाजु, अनित दाजु, जो पनि हुनुहुन्छ सबैको लागि हामी चाहिँ कसैलाई पनि पक्षपाती नगर्ने उद्देश्यको एउटा राजनैतिक वातावरण होस् भन्ने उद्देश्यले चाहिँ अब म जानुपर्ने भयो क्या। मैले आज सभासद अरुण सिग्छीको नाम यसकारण लिनु पऱ्यो कि उहाँले जुन प्रकारले मेन्सन गर्नुभएको छ र यो मेन्सन उहाँले जुन प्रकारले यहाँ फेसबुकमा लेख्नुभएको छ, वाट्सएपमा हाल्नु भएको छ, त्यसले चाहिँ मिल्यो नि त। म भिक्टिमाइज ट्रान्सफर भनेर भिक्टिमाइज हो नै, अब प्रमाणित गर्यो। एकदम राजनीतिक रूपमा सक्रिय रूपमा अघि आउनेछु, किनकि यो राजनैतिक जुन संस्कार छ नि, प्रतिशोधको संस्कार, विभिन्न नराम्रा कामहरूको संस्कार छ, त्यसलाई चाहिँ अब हामीले नयाँ संस्कारले ल्याउनु पर्ने चाहिँ आवश्यकता बोध भइसकेको छ। अहिले वर्तमान अवस्था हेर्नुहोस्, हाम्रो यहाँ मिरिककै मात्रै धेरै टाढो नजाउँ, मिरिकबाट कतिजना मान्छे पलायन छ बाध्यतावश, किनकि यहाँको इम्प्लोइमेन्ट ठप्प भइसक्यो हाम्रो पाहाडमा। र जति पनि इम्प्लोइमेन्ट अफिसतिर आउँदैछ, बाहिरबाटै आउँदैछ मान्छेहरू, त्यसमा कुनै रोकटोक छैन। र हाम्रो अवस्था अब जस्तो म पेमेन्ट कर्मचारी, त्यहाँनिर 8,000 थियो, अहिले 4,000 पुगेको छ, त्यो फुलफिल छैन, यसरी घट्दै जाँदैछ। र शिक्षाको स्तर कहाँ पुगिसक्यो हेर्नुहोस् यहाँनिर। र शिक्षाको स्तर घटेकोले गर्दा हामी सबैको छोराछोरी अहिले बाहिर सक्नेले बाहिर पढाउँदैछ र बाहिर पढेपछि बाहिरै काम गर्दैछ, अनि बाहिर काम गरेपछि बाहिरै बिहा हुँदैछ। र बिहा विवाह जुन सम्बन्ध हुन्छ एकदमै त्यसले पनि समस्या छ। काम कुरोले गर्दा समयमा उनीहरू आउनु पाउँदैनन् घर, र आमा बाउ मर्दा पनि आउनु नसके अवस्थाहरू अब सृजना हुन थालिसक्यो। घरमा आमा बाउ मात्रै हुने अवस्था आइसक्यो। र जति पनि बलियो बाङ्गोहरू छ उहाँहरू पनि अब यहाँ रोजगार नभएपछि विदेश जाने पर्ने बाध्यता छन् उनीहरू। र विदेश जाँदाखेरि कसैले कस्तो अवस्था, सधैँभरि प्राइभेट काममा सहज हुँदैन उनीहरूलाई आउनु। त्यसो भएपछि केही मानिसहरू रहेका छन् यहाँनिर र हाम्रो जति पनि रहेको छ। अहिले हेर्नुहोस् यहाँको इन्भाइरोमेन्ट, यो ड्रग्स जुन प्रकारले भित्रिएको छ पहाडमा, यो चिन्ताजनक विषय हो नि त। हाम्रो अहिले जुन जिटिए प्रशासन पक्ष छ, उहाँहरूले यो बारेमा चाहिँ हाम्रो जनतालाई सचेत गराउनु पर्ने हो नि त। म यहीँबाट हार्दिक अनुरोध गर्दछु जिटिए व्यवस्थालाई अनि पुलिस प्रशासन, एसडिओ, बिडिओ या मिरिक नगरपालिका चेयरम्यान पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसमा चाहिँ एकदम ध्यान दिएर काम गराउनुहोस्, किनकि हाम्रो भविष्य, हामी भारत अन्तर्गत पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लामा छौँ र त्यो दार्जिलिङ जिल्ला पनि भारतभित्रै पर्छ भन्ने चाहिँ बुझिदिनुहोस्। यहाँ दार्जिलिङ बिग्रिँदाखेरि देशलाई फाइदा छैन, हानि छ। र तपाईँहरू प्रशासन पनि यो विषयमा चाहिँ एकदम गम्भीर भइदिनुपर्छ। र हामीलाई अर्को कुरो चाहिँ के छ भने हामीमाथि एक किसिमको सांस्कृतिक एक दुई पक्षबाट अतिक्रमण भएको चाहिँ हेर्नुहोस् है, मैले यहाँनिर लेखेको छु। मैले यति मात्रै के लेखेको थिएँ, हाम्रो अरुण सिग्छिज्यूले सङ्गठनको जिम्मेवारी व्यक्तिको लेखाइ, भाइ जस्तो सशक्त युवाहरू आउनुपर्छ, म पनि आउनेछु, यति मात्रै लेखेको। यो चाहिँ मलाई सङ्गठन, मेरो कर्मचारी सङ्गठनमा बदनाम बनाउने उद्देश्यले नै होला उहाँले यो फरवर्ड गर्नुभयो। र मैले उहाँलाई चाहिँ के लेखेँ भने रिप्लाई चाहिँ, भाइ म गोर्खा हो, म गोर्खाल्यान्डको आवश्यकता भोगेको मान्छे हो, म अधिकारको लागि संवैधानिक बाटोबाट म यसको आवाजको लागि बोल्नु सक्छु। मेरो चाहिँ तपाईँको जस्तो राज्य छैन भनिरहेको छु है मैले। यो चाहिँ उहाँले एउटा गर्यो यो काम। अर्को चाहिँ के गर्नु भएको छ भने यो पालि फुलपाती शोभायात्रा मिरिकमा सानोतिनो भए उहाँले डिपार्टमेन्टले सधैँ के गर्थ्यो भने सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट सूचना एवं संस्कृति विभागले को आयोजनामा हुने गर्थ्यो पहिले, र हामी थोरै खर्चमा भव्य कार्यक्रम गर्ने गर्थ्यौँ। तर अहिले सुन्दैछु उहाँले फुलपातीको लागि जुन फन्ड लिएर आयो उनले गराएनन्। हामी उहाँहरूकै मार्फत उहाँकै पार्टीको मान्छेले चाहिँ जनाउनु भएको है, फन्ड ल्याएर चाहिँ जुन फुलपाती सानोतिनो गरे फुलपाती गराउनु भएन। त्यसरी नै भानु जयन्ती मिरिकमा हेर्नुहोस्, भानु जयन्तीको प्रपोजल हामीले पठाएको, साहित्यकार हामी सांस्कृतिक विभागको मिलेर एउटा प्रपोजल पठाएको थियौँ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ कता कता भयो, तर मिरिकलाई अप्रुभ गरेन। त्यो के हो? मिरिकमाथि प्रहार हो नि त। फुलपाती सांस्कृतिक शोभा यात्रा छैन। हामी सांस्कृतिक विभागको हामी त संस्कृतिको सिपाही हो नि त, हामी संरक्षण गर्ने हो। हामीलाई यसरी अतिक्रमण हुँदैछ, योभन्दा दुःखको कुरो के हो? जिटिए चिफले यो विषयमा सोच्नुपर्छ। हेर्नुहोस्, हामी भनेको मैले जुन अघि राजनीतिको कुरा गरेँ नि, राजनीतिको कुरा हाम्रो स्वाभिमानको जुन लडाइँ हुनेछ, हामी कसैलाई आज जिटिए चिफ होस् या विमल दाजु, अनित दाजु, जो पनि हुनुहुन्छ, सबैको लागि हामी चाहिँ कसैलाई पनि पक्षपाती नगर्ने उद्देश्यको एउटा राजनैतिक वातावरण होस् भन्ने उद्देश्यले चाहिँ अब म जानुपर्ने भयो क्या। किनकि म अनेस्टली भन्नुपर्दा यो कुराले मैले जुन प्रकारले उठाएँ, यसले गर्दा मान्छेले धेरै ममाथि आशा साँचेको छ। म नेता हुनुलाई होइन, एउटा मार्गदर्शक हुनुको लागि। म कर्मचारी छु, जबसम्म मलाई कर्मचारीमा राख्ने छ तबसम्म म कर्मचारी हुनेछु, तर म एउटा सचेतक व्यक्तिको रूपमा आउनेछु र म साहसपूर्ण रूपमा आउनेछु। म अन्यायपूर्ण कुरोलाई सहन गर्ने छैन, स्वीकार गर्ने छैन र जति पनि मलाई साथ दिनुभएको छ, म अब जस्तै परिस्थिति आए पनि हाम्रो हितको निम्ति बोल्नु पर्दा म पछि हट्ने छैन। र तपाईँहरू सबैले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो र मैले जे जति म आज यसरी एउटा कलाकार मान्छे यसरी अलिकति राजनीति मिश्रित आज मैले सेन्टेन्सहरू बोल्नु पर्यो र म यस्तो अभ्यस्त छुइनँ। यद्यपि मैले कुनै त्रुटिगत बोलेको छु भने पनि क्षमा चाहँदै र म सबैलाई जनाउँदछु, म कोहीप्रति पूर्वाग्रहले ग्रसित छुइनँ र मेरो कोही पनि दुश्मनी भाव छैन कोहीप्रति पनि। मैले आज सभासद अरूण सिग्छीको नाम यसकारण लिनु पर्यो कि उहाँले जुन प्रकारले मेन्सन गर्नुभएको छ र यो मेन्सन उहाँले जुन प्रकारले यहाँ फेसबुकमा लेख्नुभएको छ, वाट्सएपमा हाल्नु भएको छ, त्यसले चाहिँ मिल्यो नि त। म भिक्टिमाइज ट्रान्सफर भनेर भिक्टिमाइज हो नै, अब प्रमाणित गर्यो। भिक्टिमाइज सँगसँगै अमानवीय कार्य चाहिँ के गरेको छ भने, म एउटा कार्यालय प्रभारी भएको मान्छे, अघि नै मैले भनिहालेँ, म अब तल साधारण कर्मचारी भएर जाँदैछु, तर म त्यो पनि स्वीकार गर्छु म गएर, किनकि म लड्नु छ, यो व्यवस्था सुधार्नु छ। तपाईँहरूले चाँडै यस्तो व्यवस्थामा चाहिँ परिवर्तन ल्याउनुहोस्, सम्बन्धित जति पनि अधिकारी हुनुहुन्छ। अब सन्तोषजनक भएन भने मैले भनेको छु, म अघि बढ्छु। म आङ बाँधेर अघि निस्किएको मान्छे हो र म आउनेछु। र तपाईँहरूले ममाथि जुन साथ सहयोग आशा राख्नुभएछ, म पुरा गर्ने, भविष्यमा पुरा गर्ने अवश्य पनि कोसिस गर्नेछु। धन्यवाद।
यही 8 मिनट पुग्यो।